हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। हेलो, स्वागत गर्न चाहन्छु Hajmola TV presenting the Road Show Entertainment लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु म अमृता। सो चाहिँ आज पनि विभिन्न रमाइला रमाइला प्रश्न, उत्तर अनि त्यसको रियाक्सन क्याप्चर गर्नको लागि हामी आज काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा आइसकेका छौँ। फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले हाम्रो हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यस्तै बेल आइकन पनि क्लिक गर्नुहोला, जसबाट तपाईँहरू हाम्रो नयाँ नयाँ एपिसोडसँग अप टु डेट रहन सक्नुहुनेछ। ओके, यति भन्दै आजको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु है त। Okay, follow me. Hello, हजुरको नाम?
Hello, सपना तिमिल्सिना।
सपनाजी, अनि हजुर?
सुस्मिता पुडासैनी।
ओके, सुस्मिता, सपना।
सपना।
ओके, एकदमै क्युट क्युट गर्ल्सहरू भेटिरहेको छु मैले चाहिँ होइन। अब ओके, उहाँहरूसँग पनि थोरै रमाइलो कुराकानी गरिहालौँ है त। ओके, म चाहिँ तपाईँलाई थोरै रमाइलो रमाइलो क्वेसन गरिरहेको छु, त्यसको रमाइलो एन्सर दिनु होला है त।
हस्।
ओके, ट्राई गरिदिनुहोस् है त।
हामी ट्राई गर्छौँ।
ओके, त्यस्तो हार्ड त केही छैन है। त्यही पनि अब अहिले चाहिँ चाडबाडको माहौल छ होइन, चाडबाड नजिकिँदैछ, दशै तिहार हाम्रो नेपालीहरूको महान चाड होइन। कसरी मनाउने विचार गर्नुभएको छ यसपालिको दशै?
त्यही चङ्गा उडाउने, पिङ खेल्ने।
ओके, चङ्गा उडाउनुहुन्छ तपाईँ?
अँ।
ओके, गर्ल्सहरूलाई त्यति इन्ट्रेस्ट हुँदैन जस्तो लाग्छ, तपाईँलाई चाहिँ लाग्छ इन्ट्रेस्ट?
अँ, हाम्रो फ्यामिलीले सबैजना मिलिन्छ, चङ्गा उडाइन्छ सोसाइटीमा, त्यस्तै रमाइलो हुन्छ।
ओके, एकदमै रमाइलो कुरा गर्नुभयो उहाँले चाहिँ, चङ्गा उडाउनुहुन्छ अरे। म पनि बच्चामा त मलाई पनि एकदमै मन पर्थ्यो चङ्गा उडाउनलाई होइन, अहिले चाहिँ म उडाउँदिनँ, तर खुसी लाग्यो सुन्दा तपाईँहरू चङ्गा उडाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेको सुन्दाखेरि। तपाईँले चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ?
मेरो त खासै स्पेसल त केही छैन, अब त्यही हो, लाइफ अलिकति बिजी नै छ।
अब यो दशै चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ?
दसैँमा नि अब बिजी नै भइन्छ, भएसम्म त अब रमाइलो गर्ने हाम्रो कल्चर हो होइन, मासु खाने, रमाइलो गर्ने,
सपिङ गर्ने,
सपिङ गर्ने, त्यही हो।
अहिले चाहिँ भेजिटेरियन हो।
भेजिटेरियन भएको छु।
म पनि भेजिटेरियन होइन, भेजिटेरियनलाई चाहिँ एकदमै गाह्रो छ दसैँमा, जहाँ पाहुना लाग्न गए पनि मासु है। यो समस्यासँग चाहिँ म पनि अहिले धेरै नै पीडित छु यो समस्याबाट चाहिँ होइन। ओके, कार्ड्स खेल्नुहुन्छ दसैँमा? ओके, ड्रिङ्क्स गर्नुहुन्छ?
अभियसली नै।
त्यस्तो त गर्नु हुँदैन। ओके, कार्ड खेल्नु कतिको मनपर्छ?
लास्टै।
हार्ने गर्नुभएको छ कि जित्ने गर्नुभएको छ?
अहिलेसम्म चाहिँ जितेको छ।
ओके, जित्नुहुन्छ। म चाहिँ एकदमै हार्थेँ है। अनि तपाईँ चाहिँ खेल्नुहुन्छ कि हुँदैन कार्ड?
म खेल्छु अब अरूहरूसँग होइन, फ्यामिलीसँग खेलिन्छ, अनि घरको अब जुनियर हुँदाखेरि सबै पैसा मलाई नै आउँछ।
ओके, उल्टो भएछ तपाईँको चाहिँ, तपाईँलाई आउँथ्यो होइन, मेरो चाहिँ सबै लुटेर लान्थ्यो भने जितेको पनि लुटेर लान्थ्यो है। ओके, यो त फन पार्ट भयो होइन। दशै अब एकदमै चङ्गा खेलेर रमाइलो कार्ड खेलेर होइन, अब मासु खानेले मासु खाएर, अब भेजिटेरियनहरूले त अब के मासु खानु, यसरी नै मनाउने विचार गर्नुभएको छ उहाँहरूले चाहिँ होइन।
अब वर्ष दिनमा एकचोटि आउने चाडबाड एकदम रमाइलो नि, ड्याडी मम्मीलाई भेट्ने, साथीहरूलाई भेट्ने, गाउँमा गएर त्यही त हो नि सबैको।
ओके, गाउँ जाने विचार गर्नुभएको छ।
हजुर।
गाउँमा धेरै रमाइलो हुन्छ है दशै तिहार।
एकदम आफू जन्मेको मातृभूमि त अनि रमाइलो भइहाल्छ नि, एक वर्षमा एकचोटि जाने अनि।
ओके, धेरै रमाइलो हुन्छ वर्षमा एकचोटि अब प्यारेन्ट्सहरूसँग होइन दशै मनाउन पाउँदा कसलाई खुसी नलाग्ने। तपाईँले चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ?
मेरो नि त्यस्तै हो, गाउँमा गएर बुवा मम्मीसँग बल्ल बल्ल भेटिन्छ, अब रमाइलोसँग मनाउने सोचमा छु।
अनि तपाईँ के के गर्नुहुन्छ दशैँमा?
अब मेरो भनाइ चाहिँ अब गाउँमा जाने, रमाइलो गर्ने अनि बिच
रमाइलो भन्नाले कस्तो खालको रमाइलो गर्नुहुन्छ?
रमाइलो अब गाउँमा साथीभाइहरू भेटिन्छ, अब त्यहाँ अब प्रोग्राम हुन्छ, घुम्न जाने।
ओके, हल्का टुच्चा लाउने साउनी अनि हल्का कार्ड सार्ड खेल्ने त्यस्तो गरेको छ कि छैन?
त्यस्तो चाहिँ गरेको छैन।
गरेको छैन, यतिको उमेरमा गर्ने नै अहिले हो।
अब गर्नु पर्ला जस्तो छ।
ओके, गर्नु है, यो चाहिँ मेरो सजेसनको रूपमा लिनु होइन, गर्नु एकदम रमाइलो हुन्छ। ओके, चाडबाड पो त हो गर्ने रमाइलो होइन। अनि तपाईँले चाहिँ कति गर्नु भएको छ त्यस्तो?
अहिलेसम्म चाहिँ छैन, त्यो बानी नै लागेको छैन।
ओके, एकदमै सोझा साझा भाइहरू भेटेँ मैले आज होइन, त्यस्तो केही गर्नु भएको छैन उहाँहरूले। अनि तपाईँ चाहिँ कतिको तास खेल्नुहुन्छ, कार्ड कतिको खेल्नुहुन्छ, ड्रिङ्क?
मलाई हेर्नु न, हेर्दै म सोझो छु अनि।
आँखाले त जहिले धोका खान्छ हेर्नु, सोझादेखि नि सोझा हुँदैनन्, बाङ्गादेखि नि बाङ्गा हुँदैनन् है। ओके, भनेपछि उहाँहरूले चाहिँ जस्ट अब गाउँमा जाने होइन, टिका लाउने, प्यारेन्ट्सहरूसँग रमाइलो गर्ने, यही गर्ने विचार गर्नुभएको छ नि तपाईँहरूले?
एकदम।
ओके, ल शुभकामना तपाईँहरूलाई चाहिँ अग्रिम मेरो है त।
तपाईँहरूलाई नि शुभकामना एकदम।
दशै कसरी मनाउने भन्दा पनि एक्चुली योचोटि म भनौँ न, म क्रिस्चियन हो, म दशैं त्यति मनाउँदिनँ होइन।
ओके, हजुर,
र पनि जे होस् हुन्छ नि, अब साथीभाइहरूले अब त्यही अब रमाइलोहरू त गर्छन्, ठिकै छ। र पनि जे होस् अब के भन्नु, त्यति हामी खासै अहिले दशैं मनाउँदैनौँ।
त हल्का गेट टुगेदर हुन्छ, अब कार्ड सार्ड खेलिन्छ होइन, त्यस्तो त हुन्छ होला नि।
हो नि, त्यो त भइहाल्छ डेफिनेटली।
ओके,
दसैँ अब साथीहरूसँग यताउति रमाइलो।
रमाइलो कस्तो खालको रमाइलो?
कस्तो खाले रमाइलो भन्दा नि अब घुम्नु जाने यताउति त्यस्तै प्लान।
ओके, तपाईँले कसरी मनाउने विचार गर्नुभएको छ?
मैले त अब दाइ विदेशबाट आउँदै हुनुहुन्छ, अब दाइहरूसँग फ्यामिलीहरूसँग बसेर होइन, अब रमाइलो छुट्टै हुन्छ नि आफ्नो। अब साथीभाइहरू पनि आफ्नो ठाउँमा छन् छुट्टै होइन, अनि फ्यामिलीसँग एकचोटि होइन, फ्यामिलीसँग अब टिकाटालो गरिसकेपछि एउटा छुट्टै रमाइलो हुन्छ।
ओके, फ्यामिलीसँग टिकाटालो गरेपछि अनि गेट टुगेदर सुरु हुन्छ,
त्यसपछि साथीभाइहरूसँग अनि छुट्टै एउटा रमाइलो होइन, कतै घुम्न जाने हो कि होइन, कतै केही अब
कार्ड खेल्ने हो कि अनि ड्रिङ्क्सहरू गर्ने हो कि
के गर्ने हो, अब ड्रिङ्क्स पनि अब नाच्ने हो कि गाउने हो कि रमाइलो अन्त अन्त गरेर रमाइलो हेर्ने हो कि होइन, अब त्यस्तै यस्तै।
नाच्ने हो कि? ओके, तपाईँको दशै चाहिँ यसपालि एकदमै बबाल होला जस्तो लाग्यो है मलाई। ओके, तपाईँले चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ?
त्यही हो, अब साथीभाइहरूसित, फ्यामिलीसँग अब कार्ड सार्ड खेलेर यसो घुमघाम साथीहरूसित।
ओके, तपाईँले
त्यस्तै हो, अब साथीभाइहरूसँग अब कार्ड सार्ड खेलिन्छ होइन, अब ड्रिङ्क्स सिङ्क्स आज त्यो भइहाल्यो होइन, त्यो त अब होइन अहिले अब अनि
गर्नु परिहाल्यो, त्यतिकै नगरे त रमाइलो हुँदैन होइन?
रमाइलो भन्दा पनि त्यसलाई चाहिँ अब त्यही चाडपर्वको उयोमा चाहिँ लिइन्छ क्या, अरू बेलामा चाहिँ त्यस्तो हुँदैन होइन। अनि त्यही हो, दाइहरूले पनि फोन गरिरहनु भएको थियो, अब नजिकै छ नि त, म टाढा छु अनि कहिले आउँछस् अब घुम्न जाने यताउता भन्दै हुन्थ्यो। अब त्रिशुली सिर्सुली गइन्छ, रमाइलो हुन्छ, अब त्यो छुट्टै अब त्यो आफ्नो ठाउँको।
चितवन हो कि खास गरी।
ओके, जानुहुन्छ दसैँमा?
अब दसैँमा अब 10-12 दिनमा गइन्छ,
ओके, रमाइलो हुन्छ है फ्यामिलीसँग भेटघाट गर्ने, स्पेसली अब यो चाडपर्वमा भेट्दा त धेरै रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ।
दसैँ चाहिँ चङ्गासङ्ग उडाएर अब साथीभाइ भेटघाट गरेर अब आमाबुवासँग त्यही अब नयाँ लुगाहरू किनेर त्यही हो।
ओके, उहाँले चाहिँ एकदम रमाइलोसँग मनाउने विचार गर्नुभएको रहेछ।
खै अब मैले सोचेकै छैन।
सोचेकै छैन? ए
त्यही फ्यामिलीहरूसँग मनाउने, अब रमाइलो गर्ने,
फ्यामिलीसँग। ओके, र मनाउने रमाइलो गर्ने। ओके, के के गर्नुहुन्छ तपाईँ यसपालि दसैँमा, के के गर्ने विचार गर्नुभएको छ?
त्यही फ्रेन्ड्सहरूको घरमा जाने, भिजिट गर्ने, टिकाहरू लाउनु आउनु।
रमाइलो। ओके, तपाईँ? ओके, तपाईँ?
सेम।
अनि कतिको कार्ड खेल्ने गर्नुभएको छ?
हजुर, कार्ड खै खेल्नुहुन्छ?
कार्ड खेल्नुहुन्छ? तपाईँ खेल्नुहुन्छ कि?
म त अहिले खेलेकै छैन।
ओके, तपाईँलाई आउँछ खेल्न?
मलाई थोरै मात्रै आउँछ यो जुवाडी, आउँछ यो जुवाडी।
ओके, आउँछ?
आउँछ,
कतिको खेल्नुहुन्छ दसैँमा?
एकदम खेल्छु।
रमाइलो हुन्छ है दसैँमा फ्यामिलीसँग कार्ड खेल्न।
एकदम
ओके, ड्रिङ्क गर्नुभएको छ कि छैन?
छ।
छ। ओके, एकदम अनेस्ट एन्सर आयो है। रमाइलो हुन्छ है चाडबाडमा।
एकदमै।
ओके, आज साथीहरूसँग बसेर होइन?
हजुर।
ओके, यसै गरेर मनाउने विचार गर्नुभएको छ, कार्ड खेल्ने अनि त्यसपछि ड्रिङ्क गर्ने, टिका लगाउने होइन त? ओके, रमाइलो हुनेछ उहाँको दसैँ चाहिँ होइन। मैले सोच्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रमाइलोसँग मनाउने विचार गर्नुभएको छ होइन?
त्यही मामा घर जाने, चङ्गा उडाउने, अनि चाहिँ त्यही पिङ खेल्ने त्यसरी नै।
ओके, वाउ, मामा घर जाने, चङ्गा उडाउने, पिङ खेल्ने होइन, रमाइलोसँग बिताउने विचार गर्नुभएको छ। तपाईँले?
म चाहिँ लाइक कजन्सहरूसँग घुम्न जाने एन्ड फ्रेन्डसँग लाइक ह्याङ आउट गर्ने।
ओके, उहाँको पनि प्लानिङ राम्रै छैन। ओके, कार्ड कतिको खेल्नुहुन्छ दसैँमा?
धेरै खेल्दैन।
खेल्नुहुन्न? अनि हल्का ड्रिङ्क्स गर्ने गर्नुभएको छ? छैन? ओहो, तपाईँले कतिको गर्नुभएको छ?
म ड्रिङ्क्स चाहिँ हल्का गर्छु होइन, लाइक अनि कार्ड्सहरू चाहिँ त्यस्तो राम्रो चाहिँ खेल्न आउँदैन, सिम्पली।
सिम्पली जुतपत्ती हुन्छ नि, हामीले एकदमै खेल्ने त होइन, त्यस्तो चाहिँ खेल्न आउँछ।
आउँछ।
कतिको रमाइलो लाग्छ दसैँमा त्यस्तो गर्न?
एकदमै होइन,
रमाइलो हुन्छ नि होइन, अब साथीहरूसँग बसेर, रिलेटिभ्सहरूसँग बसेर कार्ड खेल्नलाई होइन। अनि जित्नुहुन्छ कि हार्नुहुन्छ खेल्दाखेरि?
धेरै जस्तो चाहिँ हारिरहेको हुन्छ होइन।
सेम प्रब्लम, म पनि हारिरहेको हुन्छ होइन, त्यही पनि हार्नुमा नि मजा छ होइन त्यो बेलामा। अब अघि पछि खेलिँदैन अब त्यो चाडबाडको बेलामा होइन।
अब एक्जाम आउँदैछ पहिला, अब एक्जाम पछि अब यस्तै हो हाम्रोमा, अब बाहिर जाने हुँदैन, यहीँ बसेर भोजहरू हुन्छ, त्यही हो।
ओके, भोजहरू एटेन्ड गर्नुहुन्छ। अब मेन त इक्जामले नै बोर गरिदियो होइन त? ओके, तपाईँ चाहिँ कसरी मनाउने विचार गर्नु?
हामी पनि त्यही हो।
सेम हो।
हामी नेवार हो, अनि बाहिर जानु मिल्दै मिल्दैन, यहीँ हो हाम्रो पनि, अनि यहीँ बसेर मनाउने हो।
ओके, कतिको कार्डहरू खेल्नुहुन्छ कि दसैँमा?
खेल्छु दिदीहरूसँग।
ओके, रमाइलो लाग्छ? कतिको जित्नुहुन्छ कि हार्नुहुन्छ?
धेरै जस्तो त हारिरहेको हुन्छु।
ओके, सेम प्रब्लम है। तपाईँ खेल्नुहुन्छ?
म त खेल्दिनँ।
खेल्नु हुँदैन?
आउँदैन।
हल्का ड्रिङ्क्स गर्नुहुन्छ? त्यो पनि गर्नुहुन्न?
गर्दिनँ।
ओके, तपाईँले गर्नु भएको छ कि छैन?
हजुर?
ड्रिङ्क्स गर्नु भएको छ? छैन। ओके, एकदमै सिम्पल पाराले मनाउनुहुन्छ तपाईँहरू चाहिँ दशै। ओके,